दक्षिण भारतीय सुपरस्टार रजनीकान्त अभिनीत जेलर बक्स अफिसमा सुपरहिट भयो। यो तमिल फिल्मले विश्वव्यापी बक्स अफिसमा 600 करोड भारुभन्दा माथिको कमाई गर्यो। पहिलो भागको सफलतापछि अब जेलर 2 को निर्माण भइरहेको छ। बहुप्रतीक्षित मानिएको यो फिल्ममा बलिउड अभिनेत्री बिद्या बालन आबद्ध भएकी छिन्। पिङ्क भिल्लाको समाचार अनुसार उनले फिल्ममा महत्त्वपूर्ण र प्रभावशाली भूमिका निर्वाह गर्नेछिन्। सन् 2023मा प्रदर्शन भएको जेलरले बक्स अफिसमा सफलता हासिल गरेपछि यसको सिक्वेल निर्माणको घोषणा गरिएको थियो। सोही सिक्वेल जेलर 2लाई पुनः नेल्सन दिलीप कुमारले निर्देशन गर्दैछन्। समाचार अनुसार बिद्या बालन स्क्रिप्टबाट प्रभावित भएर फिल्ममा जोडिएकी हुन्। उनको पात्र कथाको केन्द्रमा रहने र कथामा ठूलो मोड ल्याउने बताइएको छ। यो फिल्म बिद्या बालनको तमिल सिनेमामा डेब्यू समेत हुनेछ। निर्माण पक्षले फिल्मलाई 2026 अगस्त 14मा रिलिज गर्ने तयारी गरिरहेको छ। फिल्मको छायाङ्कन मार्च 25देखि चेन्नई र गोवा लगायत विभिन्न स्थानमा भइरहेको जनाइएको छ।